यस निकायले गर्ने कामबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। सम्बन्धित व्यापारी, व्यवसायी, उद्योगीहरूलाई नापतौलहरू प्रयोग गर्न अनुमति दिने, नापतौलहरू पुनः जाँच गर्ने र टाँचा लगाउने, ऐन र नियम विपरीत पाइएमा दण्ड जरिवाना गर्ने, गुणस्तर र नापतौल सम्बन्धी जनचेतना जागृत गर्न प्रचार प्रसार गर्ने, विभिन्न उद्योगमा काम गर्ने प्राविधिक जनशक्तिलाई गुणस्तर सम्बन्धी तालिम प्रदान गर्ने, नापतौलको राष्ट्रिय स्ट्यान्डर्ड बनाई अद्यावधिक राख्ने, गुणस्तर प्रमाण चिन्ह प्रयोग गर्न प्रारम्भिक निरीक्षण चिन्ह प्रदान र आकस्मिक निरीक्षण गर्ने। अहिले दर्शकवृन्द, हामी कैलाली धनगढीमा आइपुगेका छौँ। हाम्रो माझमा गुणस्तर तथा नापतौल कार्यालयका प्रमुख हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो सर, तपाईँसित हामीले संवाद पनि गरेका थियौँ र केही उपलब्धि प्रगतिको बारेमा, गतिविधि क्रियाकलापको बारेमा सोधेका थियौँ। गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन्, समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो सर?
प्रगति चाहिँ हामीले गत वर्ष चाहिँ यो हाम्रो काम चाहिँ विशेषतया नाप्ने तौलने यन्त्रहरू र नाप र तौलहरू चाहिँ जाँच गर्ने काम चाहिँ हाम्रो नापतौल कार्यालयको मुख्य काम हो। यस अन्तर्गत हामीले चाहिँ गत वर्ष चाहिँ 2073 जना फर्म व्यवसायीहरूका नापतौल तथा नाप्ने तौलने यन्त्रहरू जाँच गऱ्यौँ। त्यस्तै गरी अब हामीले गत वर्ष चाहिँ हाम्रो के अरे वित्तीय प्रगति चाहिँ 92.24 छ उसमा के अरे हाम्रो चालुमा। त्यस्तै पुँजीगतमा चाहिँ 98.10 छ। अब हाम्रो खासै पुँजीगत खर्च भनेर त्यस्तो केही हुँदैन, कार्यालयका सामान किन्ने फर्निचर त्यस्तो हो। अब हामीले ऊ होइन। अब त्यसपछि अब हाम्रो बाँकी धेरै जसो चाहिँ हाम्रो तलबमै हुन्छ खर्च। र हामीले चाहिँ अरू हामीले गत वर्ष चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि 12 ठाउँमा चाहिँ हामीले डोर सञ्चालन गरेका छौँ। जस्तो अब यो कैलाली, कञ्चनपुर र डडेलधुरा यो कार्यालयको कार्यक्षेत्र हो। त्यस अन्तर्गत विभिन्न बजारहरूमा व्यवसायीलाई यहाँ तराजु ढकहरू ल्याउन त गाह्रो हुन्छ, त्यस कारणले हाम्रो कार्यालयले चाहिँ त्यही बजारमै गएर त्यहाँका ढक तराजुहरू जाँच गर्ने काम गर्छ। त्यस अन्तर्गत हामीले 12 ठाउँमा 12 पटक, अब 12मा पनि एकचोटि गएमा विभिन्न बजारमा गर्ने कारणले गर्दाखेरि थुप्रै बजारमा हामीले काम गरेका छौँ। अनि समग्रमा हाम्रो सामान्यतया इन जेनरल सर्टमा चाहिँ प्रगति त्यो हो।
सर, यो आर्थिक वर्षमा अब कार्यालय कसरी अगाडि बढ्छ होइन, के के कामहरू गर्नुहुन्छ यो आर्थिक वर्षमा, र जेनजी आन्दोलनले केही असर गरेकै गरेन तपाईँहरूलाई होइन, क्षति के कति भयो त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब हाम्रो कार्यालयमा पनि केही क्षति भयो होइन, अनि यो जेनजी आन्दोलनको कारणले गर्दाखेरि अनि केही क्षति भएकोले केही दिन 8-10 दिन चाहिँ सेवा अवरुद्ध पनि भयो। त्यसपछि हामीले लगत्तै सेवा चाहिँ सुचारू गऱ्यौँ। अब हाम्रो स्ट्यान्डर्डहरू चाहिँ इन्ट्याक्ट रहेको, हाम्रो स्ट्यान्डर्डहरू चाहिँ खास क्षति नभएको कारणले गर्दाखेरि हामीले समयमै हाम्रो सुचारू गर्न सक्यौँ। र हाम्रो यो नापतोल कार्यालयको लगभग प्रत्येक वर्ष काम त उही हो, हामीले रिपिट गर्ने नै हो। के हो भने अब ढक तराजुहरू बजारमा रहेका सबै कुराहरू नाप्ने तौलने यन्त्रहरू चाहिँ हामीले जाँच गर्ने त्यो काम हो। हामीले यो वर्ष पनि 5 ठाउँमा हामीले 5 पटक भनौँ न, 5 पटक हामीले डोर सञ्चालन गरिसकेका छौँ। अब आगामी अब यो चुनावले गर्दाखेरि केही ऊ हुन्छ होला, तर पनि हामीले जे होस् हाम्रो अब सबै ठाउँमा हामीले डोरहरू सञ्चालन गर्ने त्यो चाहिँ हाम्रो निरन्तर प्रक्रिया जारी छ।
तपाईँहरूले अनुगमन नियमन गर्नुपर्छ सर, सबै निकायमा गएर गएको आर्थिक वर्षमा पनि गर्नुभएको छ, जानकारी गराउनुभयो होइन। यो अनुगमन नियमनका कति कार्यक्रमहरू भइसकेका छन् र यो आर्थिक वर्षमा कतिवटा गर्ने सोच गर्नु भएको छ तपाईँहरूले, के छ?
यो आर्थिक वर्षमा हामीले चाहिँ अहिलेसम्म हामीले हजुरको एकल अनुगमन चाहिँ हामीले 12 पटक गरेका छौँ होइन। त्यस्तै त्यो फर्म सङ्ख्या चाहिँ 70वटा फर्ममा अनुगमन गरेका छौँ। त्यस्तै संयुक्त अनुगमन चाहिँ 8 पटक भएको छ र त्यो चाहिँ 51वटा फर्ममा अनुगमन भएको छ।
सामान्यतया के हुन्छ भने बजार अनुगमनको सन्दर्भमा यो देशभरिको के अरे देशभरि अरे हाम्रो यो जिल्लामा हामीले चाहिँ यो वाणिज्य कार्यालय अनि त्यसपछि गएर घरेलु कार्यालय लगायतका कार्यालयहरू मिलेर हामीले अनुगमन गर्ने गर्छौँ। संयुक्त अनुगमनको कार्यक्रमहरू वाणिज्यको भए पनि हामीले सघाउने अनि हाम्रो भए पनि सघाउने हुन्छ। त्यसरी हामीले अनुगमन चाहिँ अगाडि बढाइरहेका छौँ। र अब कसैले अब यहाँ यस्तो भएको छ भनेर कसैले हामीले भन्यो भने फेरि हामीले त्यसरी चाहिँ अनुगमन गर्ने गर्छौँ। र हाम्रो यो अहिले चाहिँ निरन्तर चलिरहेको छ। हामीले जे होस् अगाडि काम बढाइरहेका छौँ।
अनुगमन नियमनमा जाँदा तपाईँहरूले के कस्ता कुराहरू हेर्नुहुन्छ? कारवाही पनि गर्ने अधिकार तपाईँहरूलाई छ होइन सर? के कस्तो समस्याहरू फेला पार्ने गर्नुभएको छ?
अब अहिले चाहिँ हामीले मुख्यतया हाम्रो यो कार्यालयको उद्देश्य भनेको के हो भने हाम्रो कार्यालयको कार्यक्षेत्रभित्र नापतौल तथा नापतौलमा नाप र तौलमा चाहिँ उपभोक्ताले चाहिँ सही नाप र तौल पाउन् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यही उद्देश्यलाई हामीले टार्गेट गरेर हामीले चाहिँ अनुगमनका कामहरू अगाडि बढाउने हो। अब त्यसमा एउटा प्रक्रियागत कुरा के हुन्छ भने नाप र तौल ठिक हुनको लागि चाहिँ नाप्ने तौलने यन्त्रहरू पनि जाँच गराएको हुनु पर्यो, त्यो कुरा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रायः देख्ने भनेको अनुगमनमा जाँदाखेरि भेटाउने भनेको के हो भने जसले अब तराजुहरू ढकहरू चाहिँ नियमित रूपमा जाँच गराउनु पर्ने हुन्छ निश्चित अवधिभित्र, त्यो चाहिँ अब कतिपय ठाउँमा कसैले नगराइकन बसेको हुन्छ। त्यो कुराहरूलाई हामीले चाहिँ फेरि हामीले तपाईँहरूले आएर गराउनुहोस् भनेर त्यो हिसाबले हामीले त्यसलाई चाहिँ गर्छौँ। र उहाँहरूले अब नगराएको जति जुन समयमा गराउनु पर्ने हो नगर्दाखेरि जति नियमले तोकेको छ त्यो अनुसारको जरिवाना लिएर हामीले काम गर्ने गरेका छौँ।
सर, तपाईँहरूले तालिम पनि दिनुपर्छ, कस्ता तालिमहरू सञ्चालन भइरहेका छन् र त्यसको उपलब्धि प्रतिफलको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अब तालिमहरू चाहिँ तालिम भन्नाले अब हामीले जनचेतना कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ छ होइन। अब जनचेतना कार्यक्रम हामीले गत वर्ष त हामीले 4वटा जति जनचेतना कार्यक्रम सञ्चालन गरेका थियौँ। अब यो वर्ष चाहिँ जनचेतना कार्यक्रम भएको छैन अहिलेसम्म। अब आगामी दिनमा अब हामीले त्यो हेरेर बजारहरू हेरेर गत वर्ष नभएका बजारहरू हेरेर हामीले केही जनचेतना कार्यक्रमहरू सञ्चालन गर्ने योजनामा छौँ।
सर, तपाईँहरू बजारमा गएको बेला अनुगमन नियमनमा यो सबैबाट कस्तो साथ र सहयोग पाउनु भएको छ यो नापजोख गर्दाखेरि चाहिँ होइन? अब हामीले के सुन्छौँ भने अनुगमनमा जाँदाखेरि चाहिँ पसल बन्द गरिदिने होइन, भाग्ने यो परिपाटी पनि छ भनेर के भन्नुहुन्छ?
यो क्षेत्रमा चाहिँ त्यस्तो चाहिँ मैले पाएन। यो क्षेत्रमा हामीलाई चाहिँ एकदम सबै व्यापारीहरूको नै साथ सहयोग छ। कतिपय कुराहरू त्रुटिहरू उहाँहरूका अन्जानवश भएका जस्ता देखिन्छन् होइन, हामी सच्याउँछौँ भन्नुहुन्छ र त्यो चाहिँ एकदम फुल्ली सपोर्टेड पाएको छु मैले। त्यस्तो भाग्ने छोड्ने त्यस्तो चाहिँ अहिलेसम्म मैले भेटाएको छैन।
सर, नापतोलका यन्त्रहरू रहेका छन् हाम्रो कार्यालयमा होइन, धेरै पुराना भएर पनि उनीहरूले एकुरेट मेजरमेन्ट नदिइरहेको भन्ने गुनासो सुन्छौँ कि सर, के भन्नुहुन्छ?
यो अब कतिपय मान्छेहरूलाई त्यस्तो त्यो भ्रम हुन्छ। अब वास्तवमा चाहिँ के हुन्छ भने यो नापतौल कार्यालयहरूले यो नापतौलमा ट्रेसेबिलिटी भन्ने हुन्छ। ट्रेसेबिलिटी भनेको के हो भने जस्तो हामीले यहाँ जे चाहिँ हामीले स्ट्यान्डर्डहरू प्रयोग गरेका छौँ त्यो स्ट्यान्डर्ड भनेको हामीले वर्षौँसम्म राख्ने, पुरानो हुँदा नि राख्ने, त्यसैले प्रयोग गर्ने होइन। हामीले प्रत्येक वर्ष हामीले यहाँको स्ट्यान्डर्ड पनि विभागमा लगेर हामीले जाँच गराउँछौँ हाम्रो स्ट्यान्डर्ड पनि। त्यसपछि त्यो स्ट्यान्डर्ड अप टु डेट भएर आउँछ, पुरानो हुँदैमा त्यो स्ट्यान्डर्डले काम नगर्ने भन्ने त्यो इन्ट्याक्ट हुन पर्यो, त्यसको एकुरेसी ठिक हुनु पर्यो, त्यो कुरा हुन्छ। त्यस कारण एकुरेसी ठिक भएको मात्रै स्ट्यान्डर्ड प्रयोग गर्छ नापतौल कार्यालयले। र विभागले पनि अब एउटा कुरा मैले भनौँ, विभागले पनि आफ्नो स्ट्यान्डर्ड त्यहीँ राखिराख्ने, सधैँभरि त्यसले जाँच गर्ने होइन। विभागले पनि अन्तर्राष्ट्रिय प्रयोगशालाहरूमा लगेर आफ्नो स्ट्यान्डर्डहरू पिरियडिकल्ली जाँच गराउँछ अनि त्यो स्ट्यान्डर्डहरू आएर त्यहाँ प्रयोग गर्ने हो। त्यस कारणले एउटा चेन चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा चेन चाहिँ विकास भएको हुन्छ। त्यो चेन चाहिँ हाम्रो तलसम्म लाने काम चाहिँ हाम्रो यो लिगल मेट्रोलोजी अन्तर्गत हाम्रो नापतौल कार्यालयहरूले गरेका हुन्छन्। त्यो रेगुलरली नगर्ने हो भने त अब हाम्रो स्ट्यान्डर्डहरू कहाँ पुगिसकेका हुन्छ होइन, विभागको स्ट्यान्डर्ड कहाँ पुगिसकेको हुन्छ, अन्तर्राष्ट्रिय रूपमा त हामी त आबद्धै नहुन सक्छौँ। त्यस कारणले त्यो कुरा हामीले स्ट्रिक्टली फलो गरेका हुन्छौँ। त्यस कारणले त्यो स्ट्यान्डर्ड पुरानो भयो भन्ने कुरा त सोच्नै पर्दैन, त्यो त हामीले इन्ट्याक्ट राख्छौँ।
सर, तपाईँहरूको यो गुणस्तर तथा नापतोल कार्यालय भनिएको छ होइन, नापतोल सम्बन्धी काम त तपाईँहरूले गर्नुहुन्छ, तर गुणस्तर सम्बन्धी केही काम पनि हुन्छन् र?
यो कार्यालयबाट चाहिँ अब यो हाम्रो नापतौल गुणस्तर तथा नापतौल कार्यालयको चाहिँ गुणस्तर तथा नापतौल विभाग भएकोले त्यो अन्तर्गत कार्यालयहरूको नाम चाहिँ गुणस्तर नापतौल कार्यालय छ। तर अब अहिले चाहिँ यो गुणस्तर नापतौल कार्यालय धनगढीबाट चाहिँ गुणस्तरको काम केही पनि हुँदैन। किन भन्दाखेरि हामी यहाँ सबै जति कर्मचारी छन् त्यो पनि तपाईँको नापतौल कार्यालय नापतौल अन्तर्गतका कर्मचारी हो र अब हामी त्यही अनुसारको हामी टेक्निकल छौँ। त्यो कारणले अब गुणस्तरतिर कुनै समस्या आयो, हाम्रो विभागले समाधान गर्नुपर्ने आयो भने हामीले कोअर्डिनेसन चाहिँ गरिदिन्छौँ कुनै पनि कस्टमरहरूलाई, तर हामीले यहाँबाट गुणस्तरको कार्य सम्पादन चाहिँ हुँदैन।
सर, गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल हुन्छन् होला होइन? तपाईँहरूलाई जानकारी गराउनुहुन्छ यहाँ यस्तो भइरहेछ, यहाँ आएर नापतोल सम्बन्धीका क्रियाकलापहरू, एक्टिभिटिजहरू राखिदिनु पर्यो भनेर केही छ त्यस्तो?
होइन, केही त आउँछन् केही कुराहरू, ल यहाँ चाहिँ यस्तो भइरहेको छ होइन, जस्तो यो अगाडि पनि ग्यासहरूमा धनगढीमा ग्यासहरूमा चाहिँ समस्या आइरहेको छ भनेर हामीलाई विभागबाट पत्र आएको थियो। अब हामीलाई मात्रै आएर हिँड्छ, मैले यसो बुझेको यो अब त्यस्तो पत्र आइसकेपछि हामी चाहिँ प्रायः के हुन्छ भने एकलभन्दा पनि संयुक्त अनुगमनको टोली निर्माण गर्नतिर लाग्छौँ। मैले हाम्रो वाणिज्य कार्यालयमा पनि कुरा गरेँ अनि यो त यहाँ पनि आयो भनेर अनि हामीले संयुक्त टोली बनाएर घरेलु वाणिज्य हामी बनाएर होइन हामीले यो बजारमा सबै हामीले अनुगमन गरे हो। त्यस कारणले त्यस्ता कुराहरू कहिलेकाहीँ आउँछन् र त्यसलाई हामीले समाधान पनि गर्छौँ।
तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहन्छ, सुशासन कायम पनि गर्नुपर्छ र अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, यस्ता निकायमा कसरी अगाडि बढेको छ हाम्रो कार्यालय?
अब अनलाइन सिस्टम हजुरको मातहतका कर्मचारीलाई त अब सुपरिवेक्षण गर्ने, काम गर्न लगाउने हामीले गरिरहेका छौँ। कुनै पनि कस्टमर, कुनै पनि सेवाग्राही हाम्रो कार्यालयमा आएर काम भएन भनेर फर्केको छैन जस्तो लाग्छ। म कहाँ त्यस्तो गुनासो नै आएन। कर्मचारीहरूले प्रतिबद्ध भएर काम गरिरहेका छन्। हामीले सेवा चाहिँ आएको सेवाग्राहीलाई तुरुन्त सेवा दिने भनेर मैले निर्देशन दिएको छु होइन। सेवाग्राहीलाई नकुराउने, तुरुन्त सेवा दिने, आएको केही समयमै काम सकेसम्म फास्ट काम सम्पन्न गरेर पठाउने, केही प्रब्लम भयो भने चाहिँ मसँग सम्पर्क गर्ने भनेर त्यस्तो निर्देशन दिएको छु। अब त्यो कुरा फलो पनि भइरहेको छ। किन भन्दाखेरि म कहाँ त्यस्तो सेवाग्राहीले मेरो काम भएन भनेर गुनासो गर्नुभएको सेवाग्राही छैन।
बिचौलियाहरूको बिकबिकी बढी हुन्छ भन्ने गुनासो छ सर, त्यसको अन्त्यको लागि के गरिएको छ?
बिचौली हाम्रो कार्यालयमा त बिचौलिया हुँदैन, मैले स्पष्ट साथ भन्छु तपाईँहरूलाई। अब तपाईँहरूले इन्फर्मेसन कस्तो पाउनु भएको, तर हाम्रो कार्यालयमा बिचौलिया भन्ने, हाम्रो कार्यालयमा हक तराजु लिएर आउनै पर्छ। लिएर आउने भनेको सेवाग्राहीले ल्याउने हो, त्यो तराजु हामीले जाँच गरेर हामीले पठाउने हो होइन। त्यस्तो अवस्थामा बिचौलिया गएर काम हुने, फाइल अड्किने भन्ने हुन्न। हाम्रो चाहिँ एकदम सिधा स्पष्ट काम हुन्छ, त्यहीँ अगाडि उहाँहरूको अगाडि नै जाँच हुन्छ त्यहीँ होइन। त्यस कारणले बिचौलिया भन्ने हाम्रो कार्यालयको सन्दर्भमा चाहिँ लागू हुन्न जस्तो लाग्छ मलाई।
शम्भु सर, अन्तमा सम्पूर्ण जिल्लावासीहरूलाई आफू कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ?
मैले सबै जिल्लावासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले सबभन्दा ठुलो कुरो नापतौलमा यदि हामी कस्टमरहरू चाहिँ सचेत छौँ भने हामी ठगिने चान्सेस धेरै कम हुन्छ। त्यो सचेत हुने भनेको के हो भने कम्तीमा पनि तपाईँहरूले एकचोटि चाहिँ प्याकेज पनि लाँदै हुनुहुन्छ, जस्तो अब एउटा चामलको बोरा लाँदै हुनुहुन्छ होइन, ग्यासहरू लाँदै हुनुहुन्छ भने कम्तीमा पनि तपाईँहरूले जहाँबाट किन्दै हुनुहुन्छ त्यहाँबाट एकचोटि तराजुमा राखेर हेर्नुहोस्। यदि तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्यो भने चाहिँ नापतौल कार्यालयलाई खबर गर्नुहोस्। त्यस कारण त्यति गऱ्यो भने के हुन्छ भने हामी ठगिने चान्सेस चाहिँ हुँदैन होइन। हामीले अब गुड क्वान्टिटीमा सामान पाउँछौँ र सबैलाई हामीले चाहिँ सकेसम्म यो कार्यालयले चाहिँ यो नाप र तौलमा चाहिँ फरक नपरोस् भनेर हामीले चाहिँ एकदम प्रतिबद्ध भएर काम गरिरहेका छौँ। अब सबैको सहयोग पनि सकारात्मक रूपले प्राप्त भयो, यसको लागि सबैलाई मैले धन्यवाद पनि दिन चाहन्छु र थप अगाडि हामीलाई काम गर्नलाई प्रोत्साहन पनि गर्नुहुनेछ भन्ने आशा गर्दछु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद sir।
Thank you very much.